रातो खसी आगमको दसैँलाई मर्छु भन्ने थाहा छैन। खान्न म त अमिलो मै पनि, बुढो भनी हिंसा गर्छन् मसित, बोल्दैन अचेल कोही पनि।
नमस्कार साथीहरू, होइन, अहिले चाहिँ रातको 2:30 भइरहेछ। म चाहिँ अहिले उठिरहेको छु। म 1-12 बजीतिरै सुत्न खोजेको चाहिँ अगाडि नै ओछ्यान पसेको। अनि निदाउनु पऱ्यो भन्छु, निन्द्रै लाग्दैन, के भएको छ पनि त्यो चाहिँ थाहा भएन। अनि अब यस्तो जहिले पनि क्या, अब यो 3-4 बज्छ जब बिहान, 3 या कहिले 3 बज्छ, कहिले 4 बज्छ, अनि मात्रै निन्द्रा लाग्छ होइन। अनि बिहान फेरि निन्द्राले 8 बजीतिर, 7:45 बजी त के भन्नु, बिहान 6 बजे छोड्छ, अनि टाउको दुख्छ, आँखा दुख्छ।
ओ साथीहरू, अहिले चाहिँ म धारा जान आँटेको होइन, यहाँनिर हेर्न सक्नुहुन्छ। र लुगाहरू छन् जुन चाहिँ हुडी सुडी ज्याकेट स्याकेट होइन, के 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 हुडी छ, ज्याकेट छ होइन मसँग, तर लगाएर आउने लुगा चाहिँ भएन। त्यही भएर चाहिँ म यहाँ लुगा खोज्दैछु होइन। एउटा कतै यसो थोत्रो लुगा पेटी पाल्छु भनेर खोजेको, अब यही तल झार्नुपर्ने भयो मैले। मसँग चाहिँ एउटा प्यान्ट र एउटा ट्राउजर मात्रै छ, त्यही भएर चाहिँ मैले भाइको लुगा लिएर हिँडिसकेँ धारातिर। अहिले ल्याएर भाइ आउनुभन्दा अगाडि ल्याएर राखिदिनु पर्ने हुन्छ मैले। त्यो पुरा खतरा घाम लागिरहेको थियो, त्यही भएर घरमा होइन किरा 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 अन्त फेरि घुमेर बसिरहेको।
अहिले चाहिँ म नुहाएर पनि आइसकेको छु होइन। अनि त्यसपछि मैले चाहिँ भाइको लुगा ल्याएको थिएँ, लगेर राखिदिइ पनि सकेको छु होइन। अनि मैले भिडियो चाहिँ बनाइनँ किनभने हतारमा थियौँ, किनकि मान्छेहरू धेरै थिए होइन। त्यही भएर चाहिँ मैले उहाँ धाराको भिडियोहरू बनाइनँ। अनि नबनाएर एकचोटि यहाँ आएर भिडियो बनाइरहेको छु। आज चाहिँ हल्का रुगा लाग्ला जस्तो भइरहेको मलाई होइन, त्यही पनि गरम अहिले अब लाग्यो भने देखा जाएगा भन्ने हो क्या।
ओ मुन्नु मुन्नु यहीँ जा। ए
नयाँ सदस्य थपेको छ हाम्रो, पाठी जन्मेको छ, पाठी।
यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो खोर हो यो बाहिरको पनि होइन। यहाँ पनि खोर छ हाम्रो, खोर धेर कुखुरा कम भयो क्या। पहिले चाहिँ कस्तो थियो भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, अब चाहिँ यहाँ दुईवटा कुखुरा अस्ति भर्खर किनेर ल्याएको, अहिले ओथार छन् दुइटै, टक्क बच्चा जन्माउँछ यिनीहरूले। त्यसपछि चाहिँ यहाँ हाम्रो घरमा कुखुरा बब्बाल धेर हुन्छन्। हेलो साथीहरू, के छ खबर भन्नु अरे। अब अहिले चाहिँ म यतातिर निक्लेको छु होइन, यसो एकान्ततिर डुल्नको लागि। तपाईँहरू देख्न सक्नुहुन्छ होइन। अब के गर्नु त, अब एक्लै डुल्न निक्ल्यो, एक्लै हिँड्यो, एक्लै डुल्यो। अब केटाहरू छँदैछ, घरबाट निक्लिँदैनन्। अनि अब कोही के गर्छन्, कोही के गर्छन्, आफू पनि एक्लै हुन्छ, अब दिनभर निक्लिँदैन। अनि यस्तै छ अहिले, एक्लै एक्लै हुन्छ, मस्त चिल हुन्छ होइन। आएर बस्यो एक्लै 1-1.5 घन्टा, अनि घर जान्छु फेरि म। अनि बस्यो फेरि, अनि एकछिन यसो त्यही त हो मेरो काम, लेखापढी आएन। अनि फेरि खानासाना खायो, फेरि एकछिन त्यस्तैतिर गएर अनि सुत्यो। झन्डै लडेमा घाउै बनाइदियो होला सायद खुट्टामा ढुङ्गाले। के भन्नु र गाइसहरू होइन, गाउँको खतरा चिल भाइब्स देखाइदिउँ भन्न भने तर म सक्दिनँ, किनभने अहिले म गाउँमा एक्लै छु, के गर्नु र यहाँ आयो एक्लै, बस्यो एक्लै, डुल्यो एक्लै, खायो एक्लै। अब दसैँ तिहारै पर्खिनु पर्ने हुन्छ हामीले त्यो रमाइलो गर्नको लागि, गाउँघरको रमाइलो हेर्नको लागि होइन। अहिले त के रमाइलो देखाउनु र तपाईँहरूलाई, जङ्गल पनि सुक्खा छ, यता केही छैन, मान्छे हिँड्दैनन्, चरा मुसो त मुस्किलले हिँड्छ अचेलभरि। त्यस्तो गाउँ भइरहेछ अहिले हाम्रो। मेरो चाहिँ पर्सि उहाँ विराटनगर जाने प्लान थियो होइन, त्यो चाहिँ क्यान्सल हुन्छ जस्तो लागिरहेको, किनभने मलाई रुगाखोकी लागिरहेछ। त्यस कारणले चाहिँ क्यान्सल भयो भने चाहिँ मलाई लास्ट तनाव हुन्छ, किनभने यहाँ छिटै गएर चाहिँ मैले छिटै कार्य सिद्ध्याउनु पर्ने छ भन्न खोजेको। अब त्यही अब हेरौँ भोलि के हुन्छ सिचुएसन, त्यही अनुसार चाहिँ गर्नुपर्छ।
खसी आगमको दसैँलाई मर्छु भन्ने थाहा छैन कसैलाई। राजनीतिको झारपातको दबाईले यस्ता कुरा बुझ्दैन सबैले। भनौँ भने तपाईँहरूलाई पापै लाग्ने डर, नभनौँ भने पनि पुण्य लागिरहेछ मलाई सारिरहन। छम छम नाचिदेऊ है मादलको तालमा, कसको छोरो कसको छोरी पर्यो है माया जालमा। छम छम नाचिदेऊ उभिएर, हातमा रुमाल कानमा फुल सिउरेर।
कति राम्रो, कति मजाले।
खान्न म त अमिलो मोही पनि, बुढो भनी हिंसा गर्छन् मसित, बोल्दैन अचेल कोही पनि।
ले नाचेको बात गयो, नाच नाच थाहा पायो भने। नमस्कार साथीहरू, म चाहिँ अहिले पट्टिबाट घर आइपुगेको छु होइन। अहिले चाहिँ रातको 11 बजिरहेको छ होइन। अहिले चाहिँ घाम लागेको जस्तो देख्नु होला, बत्ती बालेर हो होइन। अनि अहिले चाहिँ मलाई रुगाले लास्ट सताइरहेको छ क्या, त्यही भएर चाहिँ मैले तातो पानी पनि खाइरहेको छु होइन। हेर्न सक्नुहुन्छ होइन, यो तातो पानी खान्छु ओर्छु होइन। अनि टाउको पनि दुखिरहेको छ होइन, त्यही भएर म चाहिँ अब सुत्नलाई कोसिस गर्छु होइन। अब कतिखेर निदाउँछु हेरौँ होइन। अनि अब टाउको दुखिरहेको छ, आँखा साखा चिम्लेर म त सुत्दिन्छु, ढल्किन्छु ओछ्यानमा। निदायो भने निदाइहालेँ, निदाएन भने ठिकै छ, अब के गर्नु त होइन। ल साथीहरू,